धादिङको सदरमुकाम धादिङ बेसीमा झोला, कुम्ला र साना बालबालिका सहितको एक हुल मानिसहरू देखिए। उनीहरू उत्तरी धादिङको खनियावास गाउँपालिका क्युङका बासिन्दा रहेछन्। रिजर्भ गरिएका 5वटा गाडीमा लस्करै चढ्न लागेका उनीहरूलाई हामीले जिज्ञासा राख्दा गाउँ नै रित्तो बनाएर रोजगारीका लागि भारतको उत्तराखण्डतर्फ जान लागेका रहेछन्। राजधानीसँग जोडिएको धादिङको क्युङ गाउँमा कुनै किसिमको विकास नपुगेको भन्दै गाउँ नै रित्याएर रोजगारीका लागि हिँडेको उनीहरूले जानकारी दिएपछि हामी क्युङ गाउँ पुग्यौँ। अधिकांश घरमा तालचा लागेका थिए। परदेशमा श्रम गर्न नसक्ने र गाउँको नै रेखदेख गर्ने गरी बसेका वृद्ध वृद्धा र मुस्किलले केही युवा भेटिए, जो गाउँमा सडकसँगै विकास आउने सपना देखिरहेका छन्।
चार गाउँ मात्रैमा त अब गाडी पुगेको छैन, फेरि मान्छे छैन जी, फेरि सरकारले नदेख्ने रहेछ जी। जनता त अब जनता खोज्नुमा त सबैले थाहा छ, सबै आउँदैछ सर जनता खोज्नुमा त। अब आज जाने यो बाटो देख्नु लाग्यो म त ल जनता छैन, जनताको दुःख सुखको कुरो छैन सर।
बाली नालीहरू गर्न, खेतबारीमा काम गर्न र अनि वस्तुभाउहरू अलिअलि हुन्छ, त्यो चाहिँ हेरचाह गर्नका लागि केही मान्छेहरू यहाँ बसेको हुन्छ।
आज यहाँ अलिक बस्दै सुविधा नपाएपछि त जानै पर्यो, छोड्नै पर्यो। हामी आज छोड्न नसक्नेहरू अनि कमाउन नसक्नेहरू मात्रै यहाँ अलिअलि कुरेर मात्रै बसिरहेको छौँ। आफ्नै बाजेले बाजे जुजूले समातेको ठाउँ कहाँ छोडेर जाउँ भन्ने कारणले गर्दा यसरी यतै मात्रै राखेको छ। यो गाउँमा हामीले 3 गुणामा 2 गुणा जति हाम्रो बाहिर गएको छ, घरै छोडेर त्यसै छोडेर त्यतिकै नै हाम्रो यो खेतबाली घरहरू छोडेर हाम्रो सुविधा नपाए भए यो जानु पर्यो।
सदरमुकाम धादिङ बेसीबाट 45 किलोमिटर टाढा रहेको क्युङ गाउँमा पुग्न गाडी छोडेर ठुला ठुला पहाड छिचोल्दै पुरै दिन हिँड्नुपर्छ। थोरै खाद्यान्न उत्पादन हुने यहाँ मुस्किलले 2-3 महिना मात्रै कृषि उपजले खान पुग्छ। यहाँका नागरिक हरेक वर्षको 6 महिना रोजगारीका लागि भारत जानै पर्ने बाध्यता छ। 4वटा टोल रहेको यस गाउँको जनसङ्ख्या झन्डै 500 छ, तर अधिकांश रोजगारीका लागि भारत गएकाले सुनसान देखिन्छ। यहाँ प्राथमिक तहको विद्यालय छ, तर त्यसमाथिको अध्ययनका लागि विद्यार्थीले गाउँ छोड्नै पर्ने बाध्यता छ। यहाँ झोलुङ्गे पुल समेत नहुँदा नागरिकलाई बर्सातको समयमा एक टोलबाट अर्को टोल जान समेत कठिन हुने गरेको छ।
अनि बर्खाको बेलामा खोला पनि आउँछ, बाढी पहिरो आउँछ। त्यसैले यहाँ मान्छे बिरामी भयो भने मान्छेको ज्यान जान पनि सक्ने जोखिम अवस्था छ कि यहाँ।
उहाँ फेरि बच्चा छोराछोरी पाल्नु पर्यो, सिक्नु पर्यो, त्यही भएर देशमा गएको।
यहाँ कोही बस्दैन,
बसेको छैन, हिन्दूमा आउँछ, बर्खामा त सबै गयो।
सडक र अन्य पूर्वाधारका लागि गाउँपालिकाले पहल नगरेको होइन, तर एक्लैले सम्भव नहुने भन्दै गाउँपालिकाले पनि प्रदेश र सङ्घ सरकारसँग सहयोगको अपेक्षा गरिरहेको छ।
सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ जसरी भए पनि यो भूगोल, यो बस्तीमा सडक सञ्जाल ल्याउन पाइयो भने अन्य विकासको ढोका खुल्थ्यो भन्ने चाहिँ महत्त्वपूर्ण विषय हो।
क्युङ, गोरगाङ, थली र कन्द्राङ गरी 4 टोलमा 65 घर परिवार बस्ने यहाँ खच्चड समेत हिँड्न मुस्किल गोरेटो बाटोबाट गाउँमा नुन, दाल, चामल लगायतका दैनिक उपभोग्य वस्तुहरू स्थानीयले बोकेर लानुपर्छ। चैत लागेसँगै घरमा ढोका लगाएर भारत पस्नु र भदौमा गाउँ फर्कनु वर्षौंदेखिको यहाँका नागरिकको बाध्यता हो। कहिले पाउलान् यहाँका नागरिकले विकासको साँचो र खुल्लान् बन्द रहेका यी ढोकामा लगाइएका तालचाहरू? कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, क्युङ, धादिङ।